यति बेला हामी चन्द्रगिरी केबल कार चढ्नको निम्ति चन्द्र हिल्स कम्पनीको भवन नजिकै आइपुगेका छौँ। अब हामी यहाँबाट चन्द्रगिरी केबल कार चढेर भालेश्वर महादेव जाँदैछौँ। तपाईँहरूले यहाँबाट केही दृश्यहरू पनि देखाउँछौँ। हामी यहाँ केबल कार चढेर यहाँभन्दा अलि माथि गइसकेपछि काठमाडौँको दृश्य, प्राकृतिक दृश्यहरू तपाईँहरूले देखाउँदै जानेछौँ। यहाँ पर्यटकहरू पनि हुनुहुन्छ हामीसँगै, त्यहाँ गएको उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। यति बेला हामी केबल कार चढेर लगभग 50 मिटर जति माथि आइसकेका छौँ। यहाँ दुईजना हाम्रो पर्यटक पनि देखिरहेको छु मैले, उहाँसँग कुरा गर्न चाहन्छौँ। उहाँ के भन्नुहुन्छ त?
It's a beautiful place, हमको बहुत अच्छा लगा। नेपाल के लोग बहुत अच्छे हैं, दिल्ली के लोग बहुत अच्छे हैं, है ना। इतनी सुंदर कंट्री, यहाँ का लोग भी सुंदर है।
यति बेला हामी निकै माथि आउँदैछौँ। आज पानी पनि परेको हुनाले केबल कारको बाहिर सिसामा चाहिँ शीतहरू देख्न सक्छौँ, प्रष्ट देख्न सकेका छैनौँ, बादलहरू लागिराखेको छ। तैपनि जति देखेका छौँ त्यो अत्यन्तै आनन्दमय छ र एकदमै प्राकृतिक छ, असाध्यै सुन्दर छ। पर्यटकले पनि अहिले भर्खरै भन्नुभयो नेपाल सुन्दर छ, नेपालका मानिसहरू असाध्यै दिलदार छन्, असाध्यै राम्रो छ, नेपाल एकदम राम्रो छ भनेर उहाँले भन्नुभएको छ भने अहिले हामी यहाँबाट आइराखेका छौँ। यति बेला हामी केबल कारबाट झरिसकेका छौँ। यहाँबाट झरेर हामी बाहिर निस्क्यौँ। यहाँ तल देख्न सक्छौँ प्राकृतिक बनौटमा बनेको वन जङ्गल, प्राकृतिक रूपमा चाहिँ कुहिरो लागिराखेको बाटोघाटो देख्न सक्छौँ। पाताल एक दुईवटा घरहरू पनि देख्छौँ। अहिले हामी ठ्याक्कै यो भालेश्वर महादेवको छेउनिर आइपुगेका छौँ। यहाँनिर जिप लाइन रहेछ, जो जिप लाइन जो साहसी मानिसहरूलाई जिप लाइनबाट चाहिँ वारपार गर्ने व्यवस्था पनि अहिले गरिएको रहेछ। यहाँ हामी देख्न सक्छौँ यही कम्पाउन्डभित्र जुन भालेश्वर महादेवको मन्दिर छ त्यसको अगाडिपट्टि, ठिक अगाडिपट्टि ऐतिहासिक पृथ्वीनारायण शाहको जुन एकीकरणको नायक भनेर भन्छौँ उहाँको शालिग पनि देख्न सक्छौँ। भालेश्वर महादेवलाई व्यवस्थित तरिकाले चाहिँ यहाँ पुजारीहरूले पूजा गरिराख्ने र लाइनबद्ध भएर धार्मिक आस्था बोकेका मानिसहरूले यहाँ लाइनबद्ध भएर आस्थाको रूपमा भालेश्वर महादेवलाई चाहिँ पूजा गरिरहेको देख्न सक्छौँ भने अलि परपट्टि यो जुन टावर रहेछ जुन चन्द्रगिरी हिल्सको, त्यहाँ माथिल्लो भागबाट मकवानपुर जिल्ला, काठमाडौँ र विभिन्न जिल्लाहरू देखिने गरी एकदम ठुलो टावर रहेछ। त्यहाँबाट चाहिँ पर परको दृश्यहरू पनि देख्न सकिँदो रहेछ। तर आज बादल लागेको कारणले हिमालहरू चाहिँ हामीले यहाँ देख्न सकेनौँ। योभन्दा तल चाहिँ हामी जाँदैछौँ। यहाँ बालबच्चा लिएर आउने एउटा पारिवारिक वातावरणमा चाहिँ यो बच्चाहरूलाई खेल्ने ठाउँहरू पनि रहेछ। खेल्ने ठाउँमा एकदम बाल बालिका मैत्री रहेछ। यहाँनिर हेर्न सक्छौँ हामीले बालबालिकाहरू यहाँ खेलिराखेका छन्। यहाँ एकदम एकदम आनन्दमय रहेछ। मैले यहाँनिर भन्न खोजेको के हो भने नेपाल पर्यटन क्षेत्रको निम्ति नै सम्भावना बोकेको देश हो। यस्ता ऐतिहासिक ठाउँहरू नेपालभरि अत्यन्तै धेरै छन्। चन्द्रगिरी हिल्सले, काठमाडौँबाट नजिकै रहेको चन्द्रगिरी हिल्सले अहिले विभिन्न स्टलहरू राखेर त्यहाँनिरको व्यवस्थापनको निम्ति थुप्रै मानिसहरूलाई रोजगार दिइराखेको छ भने योभन्दा नयाँ खालका केबल कारै सञ्चालन गर्नुपर्छ भन्ने छैन। यस्ता ऐतिहासिक ठाउँहरूलाई चाहिँ पर्यटकीय दृष्टिकोणले राम्रो व्यवस्थापन गरेर पर्यटकहरूलाई आकर्षित गर्ने, त्यहाँका स्थानीय उत्पादनहरूलाई चाहिँ व्यवस्थित गर्ने अनि मानिसहरूलाई चाहिँ ती पर्यटकहरूलाई त्यहाँको विशेषताहरू बुझाउने अनि प्रचार प्रसारको हिसाबले नेपाल सरकारले नै अपनत्व लिएर अगाडि बढाउने र त्यहाँका स्थानीयलाई व्यवस्थित गरिदिने हो भने यस क्षेत्रबाट नेपालको विकास, पर्यटन क्षेत्रबाट नेपालको विकास हुन्छ भन्ने कुरा यहाँ उजागर गर्न खोजिएको हो।